हामी सिद्धलेक गाउँपालिकाको त 6वटा वडामा त हामी फेरि जनजाति नै छौँ र पनि हामीले सम्झिन नसक्नु यो हाम्रो गल्ती हो, हाम्रो भुल हो भन्ने पनि मैले बुझेको छु। अनि पटक पटक मलाई सुरेन्द्र सरले चाहिँ सम्झाउनुहुन्छ, यहाँ शङ्कर गुरुङले उहाँ त्यत्रो चाहिने भित्ताभन्दा ठुलो बोर्ड ल्याएर त्यत्रो कार्यक्रम गरेको छ, आदिवासीलाई केही भएन भनेर आवाज चाहिँ उठाइराख्नुहुन्छ। अनि कोही कोही बेला आदिवासीलाई भन्यो अलिकति बजेट छुट्टिया हुन्छ, अघि नै हाम्रो एक नम्बर अध्यक्षज्यूले भनिसक्नुभयो, थोरै ल है भनेर छारो हाले यसो थोरै रकम पनि हामी त्यसलाई उपयोग गर्न सक्दैनौँ। फेरि पटक पटक यस्तो अलिकति थोरै कार्यक्रम यसो सम्बोधन गरौँ भन्ने कार्यक्रम चाहिँ त्यसलाई हामीले उपयोग गर्न सकिराखेको हुँदैन। केही केही वर्ष ती बजेटहरू फ्रिज हुने कामहरू हुन्छ अनि हामीले हाम्रो अधिकार हामीले खोजेकै हुँदैन, त्यसले गर्दाखेरि हामी अलिकति पछाडि पर्छौँ। र अरू अन्य कुराहरूमा त हामी धेरै पछाडि छौँ। अब जनजाति भनेको छ, नाम मात्रै जनजाति भइसकेको छ। अब यहाँ हामी जनजातिहरू सङ्गठित हुने, हामी एकदम ठुलो समूहमा एउटा जमात बनाउने अनि त्यही खालको चाहिने योजनाहरू बनाउने, त्यो त अब हराइसक्यो। अब त्यो ठाउँमा पनि जुट्नु पर्यो। यो आजको यो जुन एउटा शुभकामना आदान प्रदान कार्यक्रमले आज हामी 50जना जुट्यो भने अर्को अब हामी 100 1000 जनाको लावा लस्कर हुने तरिकाले हामी जुट्न पर्छ भन्ने मैले बुझेको छु। मैले यही कुराको शुभकामना दिन चाहन्छु। र अब हामी आदिवासी जनजातिहरू बिस्तारै हामीसँग हाम्रो एउटा पहिचान सबै गुमिसक्यो। अनि कोही कोही ठाउँमा हामी आदिवासीहरू पनि के भन्छ भने, म यहाँ अस्ति भर्खर पनि एकजना मेरै गाउँमा फेरि मैले भेटेको एकजना वीरबहादुर मगर भन्ने हुनुहुन्छ, हामी त मूलवासी हो भन्नुहुन्छ फेरि है, आदिवासी भनेको छ उता होइन, अब मूलवासी भनेको छ है। हामीले एउटा यो आदिवासीहरूको एउटा जुन पहिचान हामीले कसरी जगेर्ना गर्ने भन्ने कुरा छैन है। मूलवासी भनेको छ, अब सकेसम्म अब को कोलाई हुन्छ उसलाई सत्तो सराप गर्ने है, झुक्क्याउने खुइल्याउने है, त्यस्तो हुँदैन। अब हामी सबै एक हुनुपर्छ। अनि हाम्रो एउटा पहिचान हामीले धेरै कुरा गुमाइसकेका छौँ। हामीसँग एउटा नेवार, मगर, तामाङ, गुरुङ हरेक हामी यहाँ भएका सिद्धलेखभित्र भएका हामी आदिवासीहरूको एउटा पहिचान पनि छैन। नेवारको एउटा संस्कारै हराइसक्यो है। त्यो हामी केही कुराको फलोअप गरे हुँदैन। मगरकै अब भन्ने हो भने हाम्रो एउटा पुस्तासम्म त ठिकै छ होइन, हामी मगर भाषा बोल्छौँ। अब हामीभन्दा तलतिर हामी मेरै छोराछोरीहरू हाम्रो भाषा पनि लोप भइसकेको छ। अनि तामाङहरूको त्यस्तै छ। तामाङको यो नयाँ बस्तीतिर यता अलिअलि बोल्ने हो, अरू फाटोफुटो कता कति त्यो बाहिरबाट बसाइँ सरेर आएको हुन्छ, त्यो पनि लोप भइसकेको छ। जहाँसम्म लाग्छ तामाङले चाहिँ हाम्रो जोगाउनु पर्छ है भनेर सक्दासम्म उहाँहरू चाहिँ आफ्नै भाषा प्रयोग गर्छ। हामी मगरहरू चाहिँ अनि लाज मान्दो रहेछ, हिचकिचाउँदो रहेछ, अलिअलि जाने कुरा पनि अलिक बोल्ने कोसिस गरेको, प्र्याक्टिस गरिरहेको हो भन्ने हुन्छ। मैले एकजना मगर साथी एकदम सम्मान गर्न लायक हुनुहुन्छ, दुर्गाबहादुर थापा मगर हुनुहुन्छ। उहाँ चाहिँ जानुहोस् कि नजानुहोस्, फोनमा हुन्छ कि भेटेर हुन्छ कि भेट्ने बेलामा पनि उहाँले चाहिँ आफ्नो मगर भाषा बोले हुन्छ, फोनमा पनि मगरमै बोल्नुहुन्छ, बोल्दै गयो। अनि केही केही कुरा अब नजानेपछि के गर्ने, अनि बिस्तारै अनि यो नेपाली भाषा प्रयोग हुन्छ, नत्र उहाँले चाहिँ सक्दासम्म आफ्नै भाषा प्रयोग गरेर मसँग चाहिँ त्यसरी बोले मैले थाहा पाएको छु।